मान्छे त काले भए पनि हिरो छु नि म पनि। रमदान स्टार्ट भएपछि त इभिनिङको खानामा जहिल्यै है। हेलो नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म चाहिँ तपाईँहरूको आफ्नै काले भ्लगर भाइ। त्यही त हो नि, मेरो चाहिँ इभिनिङ ड्युटी छ नि त, त्यही भएर म चाहिँ 4:30 बजी जहिले उठेर चाहिँ रेडी हुनुपर्ने हुन्छ।
मान्छे काले र फोहोरी भयो भने फेरि बन्नु पऱ्यो भने त हिरो छु नि गाइज, हिरो फेरि आँखा नलाउनु होला है त मलाई। यदि म बिरामी भयो भने चाहिँ तपाईँहरूलाई कसले यस्तो राम्रो राम्रो भ्लग लिएर आउँछ हँ? फेरि जिस्केको है जिस्केको, त्यस्तो साह्रो। चाचासँग रेडी भएर अनि कालो चस्मा ढल्काएर अनि 65 रुपियाँको ज्याकेट लाएर अनि आफ्नो 75 लाखको गाडी निकालेर लाग्यो म चाहिँ आफ्नो कामतर्फ। आहा, हेर त आजको दिन पनि कति पिसफुल अनि ब्युटिफुल। ओहो, मजै बेग्लै हुन्छ है। मलाई लाग्छ गाइज, मान्छेको जिन्दगीमा एउटा खुसी ल्याउने पल क्षण हुन्छ नि, त्यो त एउटा वातावरणको पनि हात छ जस्तो लाग्छ है मलाई। वातावरण त ठिकै छ, तर मेरो लुक्सतिर चाहिँ नजानु होला है, फेरि नहाँस्नु।
म आफूले आफूलाई त भाग्यमानी सम्झिन्छु, किनभने उठ्ने बित्तिकै यसरी हिँड्दाखेरि चाहिँ यति राम्रो दृश्यहरू हेर्दै आफ्नो दिन सुरुवात गर्न पाउँदामा कति भाग्यमानी रहेछु। यो मलाई कति चाहिँ पेतार पेतार गर्छ भन्नुहुन्छ तपाईँहरू, मलाई थाहा छ। र त्यतिकै म चाहिँ रेस्टुरेन्ट आइपुगेर चाहिँ यसो बाहिरतिर के कस्तो छ, सरसफाइ गर्नुपर्ने छ कि छैन भनेर चाहिँ म चाहिँ विचार गर्दै थिएँ। तर त्यतिकैमा कति राम्रो देखिरहेछ क्या आजको भ्यू चाहिँ, कसम चाहिँ मजाले देखाउन पाएको छुइनँ होइन। अनि अर्को कुरा गाइज, आजदेखि चाहिँ मेरो बहिनी र अर्को म्यामको चाहिँ सिफ्ट चेन्ज भएको छ। सो त्यही भएर आजदेखि चाहिँ हामी अर्कै सिफ्टमा। तपाईँहरूको मनमा अर्को जिज्ञासा पनि जागिरहेको होला, यसको चाहिँ किन चेन्ज हुँदैन, अरू बेला जहिले सबैको चेन्ज हुन्छ भन्ने जस्तो लाग्छ भने चाहिँ म तपाईँहरूको डाउट क्लियर गरिदिन्छु है त। खास कुरा चाहिँ यस्तो हो, वेटरमा चाहिँ म केटा एकजना मात्रै भएर चाहिँ अनि त्यसपछि इभिनिङ टाइममा धेरै बिजी हुन्छ नि त, अनि त्यो इभिनिङ टाइममा अलिकति मान्छेहरूले खतरा खतरै हुन्छ, त्यही भएर म चाहिँ अलिकति मेन्टेन गर्नु सक्छु नि त। सो त्यस भए त्यही हो गाइज, आज चाहिँ खासै कामहरू चाहिँ भइरहेको थिएन, अलिअलि फट्टाफुट्टा मान्छेहरू आउनु हुँदै थियो। त्यसपछि चाहिँ भोक पनि कटक्क लागेर पेट खान थाल्यो, अनि म चाहिँ खाना खान गएँ किचन। मेरो चाहिँ रमदान स्टार्ट भएदेखि नै गाइज इभिनिङको खाना चाहिँ यस्तै चलिरहेछ। अनि अरूलाई त के भन्न सक्दिनँ, तर मालदिप्समा हुने तपाईँहरूको चाहिँ के कस्तो खाएर चलिरहेछ त इफ्तारमा? मलाई चाहिँ खाना खानालाई टाइम लाग्दैन नि त, त्यही भएर छिटो छिटो खाएर चाहिँ बाहिर गएको कस्टमरले फेरि स्यान्डविच अर्डर गरिरहनु भएको रहेछ, तर धेरै दिन पछाडि बनाएको, म त बिर्सी पो सकेको छु अलिअलि। त्यतिकैमा फटाफट कस्टमरहरू आउनु हुँदै थियो, अनि कफी टी दिएर चाहिँ मैले टेबल क्लिन पनि गरेर अनि त्यसपछि बढाउन थालेँ। हाम्रो चाहिँ के बानी छ भने गाइज, क्लोज हुनुभन्दा 1 घन्टा अगाडि चाहिँ फेरि सरसफाइतिर लागिहाल्ने बानी छ।
त्यतिकैमा झाडु पनि हानिसकेँ नि त, अनि भोक पनि लागिरहेको थियो, अनि बेलुकाको खाना खानु पऱ्यो भनेर म चाहिँ गएँ खाना। भोकको सुरमा फेरि जान त गयो एक थाल खाना। त्यतिकैमा चाहिँ बाहिर आएँ, त्यसपछि पोचा पनि हानेर सकाइ गएँ, ठ्याक्क झाडु पनि हानिसकेको, त्यसपछि चाहिँ सप्लाई पनि आयो नि त।
त्यसपछि सामानलाई हतार पतार मिलाएर चाहिँ क्लोज गरेर लाग्यो रुमतर्फ। सो गाइज, त्यतिकैमा म आफ्नो रुम पनि आइपुगेर आजको लागि मिनी भ्लग चाहिँ यति नै। सबैजनालाई गुड नाइट, बाई।